जिमुवा जन्मघरको कुलानी पूजामा समावेश हुँदै र हाम्रो डुम्रे परिवार।
समय मिल्यो, अवसर मिल्यो।
कुलानी थान। कुलानी मन्दिर डुम्रे धनञ्जय गोत्रीहरूको कुलानी जिमुवा।
मसाला ससला सबै हालिदिन्छ।
वरुण देवताको, लम्बोदर गणेशको, धनञ्जय गोत्रीका पुत्रीहरूको, बराह देवताको,
उता एउटा ठुलो भए, यता एउटा ठुलो भए, सानो भाहरू दुईटा।
आलम देवीको, देवी देउरालीहरूको, सनातन धर्मको, सम्पूर्ण क्षेत्रका कुलपितृहरूको, श्रीकृष्ण नदीको, चार धामको, चार क्षेत्रको, सम्पूर्ण नदी नागहरूको, सम्पूर्ण क्षेत्रहरूको, मुक्तिनाथ क्षेत्रको, गोसाइकुण्ड क्षेत्रको, देवघाट धामको, चतरा धामको, पाथिभरा माताको, कालिन्चोक भगवतीको, कलनचोक भगवतीको, भद्रकाली माताको, दक्षिणकाली माताको, स्वर्गद्वारीको, सत्यवती माताको, मौला कालीको, मनोकामना माताको, आजको सम्पूर्ण परिवारहरूको, उपस्थित जनहरूको, सनातन धर्मको जय जय श्री राधे।
धेरै हो।
डुम्रे बन्धुको कुल पूजामा यहाँ सबै जम्मा भएको अवसरमा सर्वप्रथम कुलदेवताले सबैको रक्षा गरून्, कल्याण होस् भन्दै श्री लक्ष्मीनारायण धाम एवं कुल संरक्षण प्रतिष्ठान रम्बायक सङ्घको चाहिँ नि अब आउँदो यही मङ्सिरको 23 गते श्री सत्यनारायण पूजा भगवानको पूजा आराधना सहित अनि सातौँ वार्षिक साधारण सभाको कार्यक्रम रहेको हुँदा यहाँहरू सबैलाई चाहिँ नि गरिमामय उपस्थितिको लागि चाहिँ नि हार्दिक निमन्त्रणा गर्दछु। र पूजाको समय चाहिँ नि बिहान 9 बजीबाट सुरु हुनेछ। सामूहिक भगवान श्री सत्यनारायणको पूजा हो। त्यसमा जो कोही पनि सरजाम लिएर आएर उपस्थित हुन सक्नुहुनेछ वा पण्डितजीको व्यवस्थापन हामी संस्थाको तर्फबाट गरेका छौँ। र 12 बजेबाट वार्षिक साधारण सभाको कार्यक्रम हुनेछ।
ल है, ल है, जय हो, आयो, कुल पूजाको खानपिन चलिरहेको छ।
त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आध ढलेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आध ढलेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आध ढलेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आध ढलेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आध ढलेको, त्यही पनि राधिकालाई मन परेको। कृष्णजीको मुरली आध ढलेको, त्यही पनि राधिकालाई
यो पखाल त ए